मैले ध्यान आकर्षण गर्न चाहेँ र हामी बैठकको छलफलको अन्तिम अन्तिम क्षणमा पुगिसकेका छौँ र यो सौहार्दपूर्ण बैठकलाई चाहिँ सफल पार्नका लागि आफ्नो हरेक कामहरूलाई थाती राखेर यहाँसम्म आउनुभएको सर्वप्रथम सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजका केही निर्णयहरू पनि सुनाउँछु र निर्णयसँग लागेका कुराहरू म पनि तपाईँहरूलाई जानकारी गराउँछु र यसलाई सही लागेमा तपाईँहरूले जोरदारले यो चाहिँ भन्किने गरी ताली थपडी मारेर स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहेँ। र मैले अघि यताको मैले जानकारी गराएको छु, म प्रस्तावतिर जान्छु। प्रस्तावमा हामीले प्रस्ताव नम्बर 1मा प्रदेश च्याप्टरलाई अगाडि बढाउने भनेर भनेका थियौँ। त्यसै गरेर 2 नम्बरमा फुड कल्चरलाई प्रदेश 1मा बढाउने, अनि 3 नम्बरमा जिएनसेफमा आबद्ध जिल्ला प्रदेशका सदस्यहरूलाई बढाउने र सदस्य हुनाले कम्ती पनि 3 दिने ट्रेनिङ दिने भन्ने प्रस्ताव थियो। त्यसै गरी अर्को प्रस्ताव नम्बर 4मा प्रदेश 1 स्तरीय इभेन्ट गर्ने, जुन चाहिँ असोज 28 र 29 धरानमा भनेर डेट फिक्स गरेको एउटा प्रस्ताव थियो। त्यसै गरेर 5मा फुड कल्चर एक्सचेन्ज होइन, इन्टरनेसनल कुलिनरी एक्सपो गर्ने भन्ने प्रस्ताव थियो। र त्यस्तै गरेर डकुमेन्टको विषयमा प्रस्ताव थियो र 7मा विविधको विषयमा प्रस्ताव थियो। र उक्त प्रस्तावहरू तपाईँलाई सुनाउन चाहेँ। प्रस्ताव नम्बर 1 उप छलफल गर्दा जिल्ला प्रदेशको होटल तथा कलेजमा कार्यरत सेफहरूलाई संस्थागत रूपमा समावेश गर्दै अघि बढाउने भनी निर्णय गरियो। प्रस्ताव नम्बर 2मा प्रदेश नम्बर 1 को फुड कल्चर, संस्कार, संस्कृति र पर्यटनलाई प्रवर्धन गर्न खाना पर्यटनमा प्रवर्धन गर्ने भनी निर्णय गरियो। प्रस्ताव नम्बर 3मा जिएनसेफमा आबद्ध हुन चाहने सेफहरूलाई कम्तीमा 3 दिनको ट्रेनिङ प्रदान गर्ने र मात्र सदस्यता प्रदान गर्ने भनी निर्णय गरियो। प्रस्ताव नम्बर 4मा प्रदेश 1 स्तरीय इभेन्ट असोज 28 र 29 गते 2 दिने फुड फेस्टिभल सहितको धरानको कियाचु जिममा गर्ने भनी निर्णय गरियो। प्रस्ताव नम्बर 5मा रैथाने मौलिक खानाको एक्सेस इन्टरनेसनल कुलिनरी एक्सपोको लागि विदेशबाट संस्थागत रूपमा इन्टरनेसनल सेफहरूलाई निमन्त्रणा गर्ने भनी निर्णय गरियो। प्रस्ताव नम्बर 6मा उप छलफल गर्दा हाम्रा प्रत्येक कार्यक्रमको दस्तावेज निर्णय गर्ने, निर्माण गर्ने भनी निर्णय गरियो। र विविधमा हामीले छलफल कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक स्रोतहरू पहिचान गरी आर्थिक सहयोग जुटाउने भनी निर्णय गरियो। र कार्यक्रम प्रदेश स्तरीय कार्यक्रम सञ्चालनका लागि कमिटी गठन निम्नअनुसार गरिएको छ। मूल कमिटीमा संयोजक प्रेम तुम्बाको, सदस्य गगनमान श्रेष्ठ, सदस्य साईकुमार शर्मा, सदस्य अच्युत पराजुली, सदस्य अर्जुनबहादुर थापा, सदस्य श्याम लामा, सदस्य मोहन गजुरेल, सदस्य वेद अधिकारी, सदस्य भावी खनाल, सदस्य कृष्ण धमला, सदस्य अरुण अधिकारी, सदस्य प्रेम तामाङ, सदस्य नारायण थपलिया, सदस्य सुरेश चन्द्र बस्नेत, सदस्य रमेश भण्डारी। त्यस्तै गरेर कार्यक्रमलाई छिटो छरितो र चाहिँ राम्रो बनाउनका लागि चाहिँ उपकमिटीहरू पनि तयार गरेको छ, जसमा प्रचार प्रसार विभाग छ, जसको संयोजक मोहन गजुरेलले गर्नुभएको छ र सदस्यमा साजन आले मगर हुनुहुन्छ, सदस्यमा सुभाष ढकाल हुनुहुन्छ, सदस्यमा निश्चल बस्नेत हुनुहुन्छ। त्यस्तै गरेर अर्को एउटा उपकमिटी छ, त्यो चाहिँ आर्थिक सङ्कलन गर्ने, किनभने कार्यक्रम सञ्चालनका लागि सबभन्दा मेरुदण्ड भनेकै आर्थिक हो। त्यसका संयोजक मास्टर सेफ साईकुमार शर्माजीले गर्नुभएको छ र सदस्यमा भान्से लक्ष्मण भण्डारी हुनुहुन्छ, सदस्यमा गगननाथ श्रेष्ठ हुनुहुन्छ, सदस्यमा डेमी खत्री हुनुहुन्छ र सदस्यमा प्रेम हुनुहुन्छ। त्यस्तै गरेर उपकमिटीमा हस्पिटालिटी इन्टरनेसनल क्षेत्रबाट संयोजकमा सेफ साईकुमार शर्मा हुनुहुन्छ, लक्ष्मण प्रसाद भण्डारी नेसनलबाट हुनुहुन्छ र यसमा सदस्यमा वीरेन्द्र लिम्बू हुनुहुन्छ, सदस्यमा विशाल चामलिङ राई हुनुहुन्छ र सदस्यमा अच्युत पराजुली हुनुहुन्छ। अब यो कुराहरू तपाईँहरूलाई ठिक लागेमा, उचित लागेमा एकचोटि गडगडाहटका साथ भन्दै अन्य विविध केही कुराहरू यो विषयमा केही लागेका कुराहरू छन् भने तपाईँहरूले
कसैले पनि फ्लोरमा राख्न सक्नुहुन्छ, होइन?
छोटो समयमा केही कुराहरू लागेको छ भने त्यो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ।
गर्दा के हुन्छ,
Anyone please? No comments. Please.
डिजाइन गरेको छु।
एकछिन एकछिन ताली बजिरहेको छ। मजा आउँछ क्या।
यो चाहिँ योगा पनि हो क्या।
हो, एकदम।
योगा पनि हो।
Setup nice.
त्यस्तै गरेर उहाँले चाहिँ मेडल पनि प्रदान गर्दै हुनुहुन्छ।
Thank you. जति पनि सङ्घ संस्था छन्, हामी एकबद्धता हुने एउटा सिनारियो को परिचालन गर्न खोजिरहेका छौँ। त्यसको ग्यास्ट्रोनोमी एसोसिएसनले गरेको कार्यलाई र यो मलाई दिएको अौभाग्य, अमूल्य भनौँ न, सम्मानको लागि म धेरै धेरै कृतज्ञ छु। र अरू सङ्घ संस्थाहरू पनि यस्तै समेटिएर जाने, अहिले सेफ एसोसिएसन समेटिँदैछन्, त्यो ग्यास्ट्रो टुरिज्म समेटिँदैछ, त्यसलाई चाहिँ हामी यस्तै एकअर्कामा परिचयात्मक रूपबाट जाउँ र हामी चाहिँ हाम्रो संस्थागत बाटाहरू अलग अलग भए पनि उद्देश्य पुग्ने केन्द्रबिन्दु एउटै हो। त्यो केन्द्रबिन्दुमा पुग्नको लागि हामीले अलग अलग बाटा अप्नाए पनि शक्ति एउटै प्रदर्शन गर्नुपर्छ र एक अर्कालाई चाहिँ हस्तीमा हैँसे गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो मान्यता अँगाल्नु भएकोमा साई कुमार शर्माज्यू लगायत नारायण थपलियाज्यू र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर चाहिँ हाम्रो आदरणीय सर गगनमान श्रेष्ठज्यूलाई पनि सम्मान प्राप्त गरिदिनको लागि।
मेरोबाट गर न।
उहाँ चाहिँ हाम्रो ग्यास्ट्रोनोमी एसोसिएसन नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ यो प्रदेशको।
445577। 445577।
र त्यस्तै गरी मेडलले शोभा बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर, केही दुई शब्द।
धन्यवाद, धन्यवाद मास्टर सेफ साई कुमार शर्माज्यू, नारायण थपलियाज्यूलाई पनि धेरै धेरै धन्यवाद। अघि सेफ सरले भन्नुभयो जस्तै हामी जिएलसिएफ, ग्यास्ट्रोनोमी सेफ एसोसिएसन, जति पनि सेफ एसोसिएसन छ, हाम्रो उद्देश्य भनेको त एउटै नै हो। एउटै उद्देश्यलाई सबैले एकैसाथ लिएर, अघि सरले पनि भन्नुभएको छ, हामी सबै एउटै टिम भएर नै काम गर्छौँ। यसरी नै यही उद्देश्यका साथ हामीलाई यसमा पनि सहभागी गराउनु भएको छ। यसरी नै एउटै उद्देश्य लिएर हामी एउटै वेमा सबैजना मिलेर काम गऱ्यो भने पक्कै पनि हाम्रो सेफहरूको जुन अघि सरहरूले कुरा गर्दै हुनुहुन्थ्यो, सेफलाई त्यो लेभलमा पुर्याउन सकिएको छैन एक नम्बर प्रदेशमा, जुन काठमाडौँमा छ त्यो लेभलमा पक्कै पनि हामी पुर्याउन सक्छौँ भन्ने आशा गर्दछु। हस्, धन्यवाद।
हाम्रो ग्यास्ट्रोनोमी एसोसिएसन नेपालको इभेन्ट डाइरेक्टर हुनुहुन्छ प्रेम सेफ, म उहाँलाई बोलाउन चाहन्छु।
ल,
मिडियम पनि ठुलो भयो त तपाईँलाई।
लेप्चा त्यही उसको पछाडि त्यही डब्बा हो नि। मैले त ल होइन, लेप्चा त हामीलाई अझ जरुरत।
फेरि घटाउँदा हुन्छ।
यहाँ छ।
उहाँलाई चाहिँ ठिक्क भएछ।
उहाँलाई चाहिँ ठिक्क एकदम पर्फेक्ट।
यो चाहिँ कस्तो प्रजातिमा परेछ क्या, साइज पनि एकदमै
यो कोट चाहिँ मैले आफै नै डिजाइन गरेको हो।
ल, कन्टिन्यू कन्टिन्यू।
Okay, thank you so much all of you chef र धेरै धेरै धन्यवाद मास्टर सेफ साई कुमार शर्माज्यू र नारायण सेफ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ जहाँ भए पनि हामीले तपाईँलाई मिस गरिरहेको छौँ, सम्झिरहेको छौँ। तपाईँ विदेशमा भए पनि, तपाईँ नेपालमा भए पनि, जहाँ भए पनि हाम्रो उद्देश्य एउटै नै छ, हाम्रो नेपाली ग्यास्ट्रोनोमी, हाम्रो फुडलाई हामीले वर्ल्ड वाइड संसारभरि कसरी फैलाउन सक्छौँ र कसरी हाम्रो फुड टुरिज्मलाई चाहिँ एउटा संसारकै एउटा चाहिँ तपाईँको चाहिँ म्यापमा, फुड म्यापमा हामी राख्न सक्छौँ भन्ने नै हाम्रो सबैको एउटा उद्देश्य हो। र यो उद्देश्यमा चाहिँ हामी सबैजना एक भएर हातमा हात, काँधमा काँध, साथमा साथ लगाएर अगाडि बढ्नुपर्छ भन्दै, जय फुड टुरिज्म, जय पर्यटन। Thank you so much.